आइसक्यो म चाहिँ एयरपोर्टमा। ल यही नै हो गाइस, हामी दिल्लीसम्म जान्छौँ। ल यही नै हो गाइस, हेर्न सक्नुहुन्छ।
गाइस, हजुरहरूलाई अनदर भ्लगमा स्वागत छ फेरि पनि नेक्स्ट भिडियोमा। ल अब हामी चाहिँ फाइनली एयरपोर्ट जाँदैछौँ। ल के कसो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला। यहाँदेखि चाहिँ अनि के कसो लाग्छ, कागजहरू के प्रक्रियाहरू के के हुन्छ, के गर्न मिल्छ कसो गर्न मिल्छ हजुरहरूलाई म सबै देखाउने छु। सकेसम्म एक्सपिरियन्स दिनेछु होइन। हजुरहरूले पनि हेरेर सपोर्ट दिनु होला। फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट फ्लाइट हो। अनि ल हजुरहरूले पनि उ गर्नु होला। म चाहिँ यहाँदेखि यहाँ काठमाडौँदेखि, नेपाल काठमाडौँदेखि दिल्लीसम्म जानेछु। इन्डियासम्म गएर फेरि त्यहाँबाट चाहिँ हामी रियाद पुग्नेछु। रियाद भनेको साउदीको रियादमा। त्यसपछि चाहिँ हाम्रो त्यहाँदेखि पनि अझै एक दिनको यात्रा हुनेछ। सो भिडियो हेरेर लास्टसम्म साथ दिनुहोला, के कसो हुन्छ, अनि सपोर्ट पनि गरिदिनु होला है त गाइस। ल अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, स्किप नगरेकी, अनि सेयर पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त गाइस। ल यति भन्दै अब हामी चाहिँ यहाँबाट रेडी सेडी भएर होइन, चट्ट लगाएर खानासाना खाएर हामी चाहिँ यहाँबाट 3-4 घन्टा अगाडि नै जानुपर्ने हुन्छ एयरपोर्टमा। सबै अब काम कुरोहरू हुन्छ नि, यसो चेकिङ सेकिङ गर्नुपर्ने हुन्छ। Let's see. ल भिडियो लास्टसम्म हेर्दै गर्नु है त गाइस। ल हामी चाहिँ अब जाने बेलामा भेट्छौँ है त।
ल गाइस, हामीले चाहिँ यहाँ ट्याक्सी स्याक्सी बोलाइसक्यौँ। यहाँ सामानहरू पनि छ, अनि सामान भएको कारणले चाहिँ हामी चाहिँ ट्याक्सीमा जान्छौँ है त। ल हामी चाहिँ यहाँबाट लागिसक्यौँ। अनि यहाँ पछाडि दाई हुनुहुन्छ, उहाँ दाई पनि सँगै हुनुहुन्छ, मसँगै जानुहुन्छ। अहिले चाहिँ हामी ट्याक्कै काठमाडौँ एयरपोर्ट आइसक्यौँ। ल अहिले चाहिँ हामी फाइनली एयरपोर्ट अगाडि आइसक्यौँ। हामी चाहिँ आइसक्यौँ। यहाँको दृश्य चाहिँ यस्तो छ है गाइस। हामी चाहिँ यहाँबाट जान्छौँ। चाहिँ नेपाल एयरपोर्ट यहाँ देख्न सक्नुहुन्छ। सुरुमा कहाँ जाने हामी अनि यहाँभित्र चाहिँ चेकिङ हुँदो रहेछ, छिर्नुभन्दा अगाडि।
यस्तो रहेको छ।
ल हामी चाहिँ जाँदैछौँ है गाइस। ल योभन्दा उता म भिडियो गर्दिनँ। ल यहाँको चाहिँ यस्तो छ। हामी चाहिँ यहाँनिर एकछिन टाइम लाग्ने भयो, बोर्डिङ पास गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ चेकिङ हुँदैछ। हाम्रो चाहिँ बोर्डिङ चाहिँ ऊ त्यहाँनिर पास गरेर चेक गरेर सामानहरू जानुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो रहेको छ। मान्छेहरू टन्नै छ यता। ल यहाँको दृश्य यस्तो रहेछ, एकदम मान्छेहरू भिड छ गाइस। हाम्रो चाहिँ यहाँ बोर्डिङ पास गर्ने चाहिँ अहिले एक बजेतिर रहेछ। हामी चाहिँ अलिकति चाँडै आइपुगेछौँ। अहिले 12 बज्यो। ल यही नै हो गाइस। यहाँ देख्न सक्नुहुन्छ एयरपोर्टभित्र सानो सानो पसलहरू छ यहाँ चाहिँ। ल यहाँ चाहिँ माथिपट्टि लिफ्टमा चढेर जाँदै हुनुहुन्छ। ल हामी चाहिँ यहाँ बसिरहेको, अहिले सामान यसो चेक गर्नुपर्ने हुन्छ एकछिनमा, त्यसपछि चाहिँ अनि लाग्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दिल्लीको तल्लोपट्टि 16:40मा। ल यही नै हो गाइस। ल गाइस, यहाँ चाहिँ मान्छेहरू एकदम भिड छ। यो चाहिँ काठमाडौँ इन्टरनेसनल एयरपोर्ट हो, मेन एयरपोर्ट यहाँको। ल हामीले चाहिँ सुरुमा कहाँ आयो भने सुरुमा हाम्रो त्यहाँ चेक भयो सामानहरू, अनि त्यो टिकटहरू हेर्दो रहेछ सुरुमा पस्दाखेरि। जहाँ चाहिँ अघि हामी पस्यौँ नि त्यहाँ मेरो चाहिँ सामानहरू चेक गर्दो रहेछ। अनि चट्ट लाएर हामी चाहिँ भित्र आएर बसिरहेछौँ एकछिन। हामीले चाहिँ सुरुमा त्यो साइडतिर चेक गरेँ, त्यहाँबाट यतापट्टि सिधा आएर त्यहाँनिर चेक गराउनु पर्ने हुन्छ। त्यहाँ अहिले टन्नै मान्छेहरू देख्ने भने त्यहाँनिर चेक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी माथितिर जान्छौँ होला है त गाइस। ल हामी चाहिँ 1 घन्टा जति बसिसक्यौँ, अब चाहिँ टक्क लगाएर ल बेला हुन लाग्यो। यहाँको चाहिँ के के छ हजुरहरूलाई पनि म स्टेप स्टेप भन्नु छ होइन, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। ल हाम्रो चाहिँ बोर्डिङ पासको लागि चेक हुँदैछ, हेर्न सक्नुहुन्छ के के सामान लान मिल्दैन भनेर यहाँ बोर्डमा राखिएको छ। हामीले चाहिँ बोर्डिङ सोर्डिङ पास गरिसकेँ। ल हामीले चाहिँ बोर्डिङ पास गरिसक्यौँ, हामी जाँदैछौँ है त गाइस। ल यहाँ चाहिँ देखाउनु पर्ने हुन्छ, चेक गरेर बोर्डिङ पासको चेक गरेर जानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ बोर्डिङ पास भइसकेको छ। अब म चाहिँ टक्क लगाएर माथि चढ्दैछु, हेर्न सक्नुहुन्छ मान्छेहरू पछाडि टन्नै छन्। ल गाइस हामी चाहिँ जाँदैछौँ है त। ए कस्तो लाग्यो, म खासै चढ्दिनँ क्या। ल रहेको छ, हामी चाहिँ बोर्डिङ पास भएर आइसक्यौँ। ल हुन्छ हस्। यहाँ चाहिँ खासै भिडियोको अलाउ छैन रहेछ। ल राख्नेछु है गाइस। यहाँ यस्तो देखिन्छ यहाँको दृश्य। ल यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ छाप हानिसकेर अनि हामी भित्रतिर पस्छौँ एक्जेक्ट रुममा। ल हाम्रो चाहिँ बोर्डिङ पास भइसकेको छ, यसमा छाप छाप लागिसकेको छ पासपोर्टमा। ल हामी चाहिँ यहाँ जाँदैछौँ, यहाँ सामान लिनको लागि हुनसक्छ सायद। अनि यहाँ सामान लिएर जानुपर्ने हुन्छ। ल यस्तो रहेको छ, यहाँ चाहिँ सबै सामान उठाउनेहरू छन्। ल यहाँ यस्तो रहेको छ, बोर्डिङ पास भइसकेपछि सामान यहाँ माथि आउने रहेछ।
लेट गर्ने होइन, तिनजना सँगै है।
ल त्यहाँभित्र चाहिँ के भन्छ छालाको जुत्ताहरू चाहिँ मिल्दैन रहेछ, त्यो छालाको जुत्ता चाहिँ खोलेर राख्नुपर्ने रहेछ। अनि अरू अरू भनौँ न कपडाको जुत्ताहरू छ भने चाहिँ अनि लाउन दिने रहेछ। ल त्यही नै हो गाइस। ल यहाँ चाहिँ यस्तो छ गाइस, यहाँ माथि सबै चेकिङ गरेर आइसकेपछि यस्तो देखिन्छ, यहाँ मेरो यस्तो दृश्यहरू देखिन्छ। ल हेर्न सक्नुहुन्छ। यतै बस्ने हामी यो 7 नम्बर भएको ठाउँमा यही छेउमै बस्छौँ। ल यहाँको दृश्य यस्तो छ एक्जेक्ट रुममा, यहाँ अब बस्नु पनि हुन्छ। ल हाम्रो चाहिँ यस्तो रहेछ, 7 नम्बर गेट रहेको छ, 7 नम्बर चाहिँ यतापट्टि रहेको छ। त्यो लाइनै हुन्छ, मतलब भनौँ न त्यो साइडबाट लाइनै एक्जेक्ट गेटहरू हुन्छ त्यहाँ चाहिँ। ल हाम्रो 7 नम्बरमा रहेको छ। ल यहाँको दृश्य यस्तो छ है गाइस। ल अहिले चाहिँ हामी एक्जेक्ट रुममा छौँ। यहाँ चाहिँ त्यस्तै 2.5 घन्टा 2.75 घन्टा जति यहाँ कुर्नुपर्ने हुन्छ। अहिले चाहिँ 2 बजिसकेको छ। ल गाइस यही नै हो। म चाहिँ हजुरहरूलाई यहाँको झ्यालबाट देखाउँछु है त। ल जाँदैछु बाहिर। ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ यहाँको दृश्य। यो गाडी पनि छ, यो गाडी चाहिँ ट्याम ट्याममा आउने होला लिनलाई यहाँबाट एक्जेक्ट गेटबाट। ल हेर्न सक्नुहुन्छ पुरै यस्तो छ गाइस। ल त्यहाँबाट एयरलाइन्स उड्दैछ। हामी जाने प्लेन चाहिँ यो रहेको छ। यो चाहिँ हामी दिल्लीसम्म जान्छौँ। ल यही नै हो गाइस, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुई लाइन पठाउने रहेछ, बाहिरतिर पठाउँदाखेरि दुई लाइन पठाउने रहेछ। लाइन चाहिँ यहाँदेखि उहाँसम्म पुरै छ है गाइस। ल यस्तो छ है यहाँको दृश्य, हेर्न सक्नुहुन्छ गाइस, पुरै लाइन छ।
हेर्न सक्नुहुन्छ, यो चाहिँ कतारको प्लेन हो, कतार जाने प्लेन हो। हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँनिर चार्ज पनि गर्न सक्नुहुन्छ। यस्तो रहेको छ पुरै आइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ 11:56 हो। ल अब हाम्रो पाला आइसकेको छ दिल्लीको, हेर्न सक्नुहुन्छ। ल 11:56। ल गाइस हामी चाहिँ फाइनली आइसकेँ, गाडीमा चढिसकेँ। ल हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै छन्। ल हेर्न सक्नुहुन्छ टन्नै मान्छेहरू छन् दिल्ली जाने, इन्डियाको दिल्ली। ल हेर्न सक्नुहुन्छ गाइस। ल हाम्रो चाहिँ यो रहेको छ, हाम्रो चाहिँ यो रहेको छ। हेर्न सक्नुहुन्छ है। ल गाइस देख्न सक्नुहुन्छ त्यो चाहिँ उड्न लागेको छ। ल हेर्न सक्नुहुन्छ त्यो उड्न लागेको छ गाइस। ल त्यो एयरलाइन्स चाहिँ उड्न लागेको छ, हेर्न सक्नुहुन्छ गाइस। ल हाम्रो चाहिँ रहेको छ एयरलाइन्स, हेर्न सक्नुहुन्छ गाइस। अब यहाँ चेकिङ सेकिङ हुन्छ, त्यसपछि यही नै होला है गाइस। यो चाहिँ दिल्लीसम्म जान्छौँ हामी। ल ल गाइस, ल हामी चाहिँ अब ट्याक्क गाडीबाट झरिसकेँ। ल गाडीबाट झरिसकेँ, त्यसपछि चाहिँ हामी प्लेनतिर जान्छौँ है त गाइस। ल हेर्न सक्नुहुन्छ गाइस, फाइनली आइसक्यो म चाहिँ एयरपोर्टमा। ल यही नै हो गाइस, हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। ल यहाँ चाहिँ पुरै चेकिङ हुँदैछ, यहाँ चाहिँ को भिडियोको लागि अलाउड छैन, हेर्न सक्नुहुन्छ। ल ल हामी चाहिँ जाँदैछौँ है त गाइस। ल यही नै हो।
बाबा त्यहाँ गरेर मलाई पर्खिनु।
ल हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यस्तो छ। ल मान्छेहरू आइराख्नुहुन्छ, टन्नै आइराख्नु भएको छ, यस्तो रहेछ। ल मेरो दाइ चाहिँ त्यहाँ बसिराख्नु भएछ। ल हेर्न सक्नुहुन्छ गाइस। ल फाइनली म चाहिँ प्लेनमा चढेँ टक्क लाएर। ट्याक्क म चाहिँ यो झ्याल साइडमा बसिरहेको छु। हेरौँ यहाँबाट यहीँ बस्न पाइन्छ कि यता सार्छ हो, त्यहाँ पर्ने रहेछ। ल केही छैन गाइस, म चाहिँ यहाँ छेउमा पर्ने रहेछ, ठिक छ। यहाँ झ्यालको दृश्य चाहिँ हेर्न नपाउने भयो। ल गाइस एकैचोटि दिल्लीमै भेटौँ है त। उतै म यहाँ छेउपट्टि पऱ्यो, त्यो कारणले चाहिँ खासै भिडियो गर्नु पाएन उता। ल है त guys।
With you at the To help us get going, please keep your large bags in the overhead bin above and small bags.
guys ल गाइस त्यहाँ चाहिँ चेकिङ हुँदैछ, सिटहरू चेक गरिसकेर अनि बल्ल ओभरटेक गर्छ।
Do sit back, relax, enjoy the flight. In case of any assistance, do feel free to contact your cabin crew and do pay close attention to the safety briefing. Bit of clouding weather and some cleaner turbulence en route, so whenever seated, be seated with the seatbelt fastened all the time. Do sit back, relax, enjoy the flight. We shall get back to you later part of the cruise. Thank you. Welcome on once again.
कप्तान पराग अलावत हैं, सह कप्तान रोहित वर्मा हैं। साथ ही हमारे विमान कर्मी दल श्रेया, हिमांशी और जानवी है और मैं रिम्पल आपके मुख्य कर्मी दल। हम हिंदी और अंग्रेजी बोल सकते हैं। आपके सहयोग और विमान कर्मी दल के निर्देशों के पालन से हम इस यात्रा को सुरक्षित, आरामदायक और बेहतर बना पाएंगे। हमें बेहद खुशी है कि हम आपको हमारे देश के साथ जोड़ सकें। प्रस्तुत है आपके लिए India by IndiGo. Ladies and gentlemen, boys and girls, welcome on board flight 6E1156 to Delhi. Delhi is approximately 1 hour and 30 minutes away. Aviators today are Captain Parag Ahlawat and First Officer Rohit Verma, alongside a crew member Shreya, Himanshi, Janvi and I, Rimple, your lead cabin crew. We speak Hindi and English. From always safe to service from heart, we are committed to making your journey hassle-free and comfortable. Your cooperation with crew instruction help us provide you a pleasant journey.
As your travel companion, it is simply wonderful to connect you with India by IndiGo. Thank you. Crew at demo position.
की सहायता करने से पहले अपना मास्क सही तरीके से पहन लें। इस विमान में 8 आपातकालीन द्वार हैं, 2 सामने, 2 पीछे और 4 विंग्स के ऊपर। फर्श पर लगी प्रकाशमान बत्तियां आपको निकटतम निकास तक पहुंचने में सहायता करेंगी। आपातकालीन स्थिति में अपना साथ लाया सामान पीछे छोड़ दें और विमान कर्मी दल के निर्देशों का पालन करें। आपातकालीन स्थिति में इस विमान में स्लाइड्स या स्लाइड राफ्ट्स लगे हुए हैं। हमारे सुरक्षा निर्देश पत्र में इनका स्थान और उपयोग के निर्देश हैं। आपके लिए ब्रेल में एक सुरक्षा सूचना कार्ड और संचार गाइड उपलब्ध है। पावर बैंक्स और लिथियम बैटरीज गर्म होकर आग पकड़ सकते हैं। इन्हें अपने सामने रखें, ओवरहेड बिन्स में नहीं। इनका उपयोग या इन्हें चार्ज करना मना है। अगर कोई डिवाइस से धुआं निकले, गर्म हो जाए या उससे गंध आए तो तुरंत विमान कर्मी दल को बताएं। अगर आपकी सीट पर पावर आउटलेट हो तो अपने उपकरणों को उसी से चार्ज करें। धन्यवाद। We request your attention for this important safety information. Regulations do not permit smoking, vaping and the consumption of personal alcohol on this flight. Tobacco use is prohibited on all IndiGo flights. Please note that smoke detectors are installed in all lavatories. Mobile phones and other small handheld electronic devices may be used in flight mode only. Please store your devices for takeoff and landing. Unauthorized usage or removal of any safety equipment, including life vests, and tampering with exits without crew authorization is a punishable offense as it affects the safety of the aircraft. Thank you for your cooperation. Your safety is our top priority. We request you to share this responsibility with us and pay close attention to this demonstration, even if you fly frequently. A safety instruction card is available in the seat pocket for your reference. Secure your seatbelt by inserting the metal tip into the buckle and tighten by pulling the loose end. To open, lift the buckle. It is recommended to keep your seatbelt fastened at all times. In the event of a decrease in cabin pressure, oxygen masks will fall automatically from the panel above. Pull a mask down sharply to initiate oxygen flow. Cover your nose and mouth and breathe normally. Ensure your mask is secured before helping others. There are 8 emergency exits on this aircraft, 2 at the front, 2 at the rear, and 4 over the wings. The fluorescent strips along the floor will guide you to the closest exit. For a quick and safe evacuation, please leave your belongings behind and follow crew instructions. In case of an emergency
अलि यो के भन्छ, यसो बोकेर चाहिँ अलिक सेक अलि हल्लिँदो रहेछ है।
हामी चाहिँ अब ट्याक्कै लगाएर यो के भन्छ दिल्ली एयरपोर्टमा ल्यान्ड हुन लागिसकेको छौँ होइन। ल हेर्दै गरौँ है त गाइस, ल के कसो हुन्छ।
Around 6 o'clock local time, right on our scheduled time of arrival. Weather in Delhi is all good, temperature 38 degrees, cabin crew, thank you for your services. Please prepare for arrival.
ल अब चाहिँ हामी यहाँ दिल्लीमा ल्यान्ड हुँदैछ। ल यहाँको दृश्यहरू हेर्दै गर्नु होला है त।
की पेटी बांध लें, ट्रे टेबल बंद कर लें और विंडो शेड्स खुले रखें। ध्यान रखें, सभी इलेक्ट्रॉनिक उपकरणों को फ्लाइट मोड में रखें और बड़े उपकरणों को सुरक्षित जगह पर रख दें। आपके अधिकारों की जानकारी airseva.gov.in पर उपलब्ध है। आप अपने कीमती सुझाव goindigo.in पर या फिर अपने रजिस्टर्ड मोबाइल नंबर पर भेजे गए सर्वे लिंक के द्वारा हमें दे सकते हैं। धन्यवाद। Your attention please. We are preparing for touchdown. Please check your seating area for any items you wish to discard. Ensure seat backs are upright, tray tables closed, seat belts fastened, and window shades open. Remember, electronic devices must be in flight mode and larger ones stowed away. Visit airseva.gov.in to know your rights or visit goindigo.in to share your thoughts with us. Your feedback on the survey link sent to your registered mobile number helps us serve you better. Thank you. नमस्कार। भारत के अनेक एयरपोर्ट्स पे बेहतर अनुभव के लिए डिजी यात्रा ऐप डाउनलोड करें। धन्यवाद। Ladies and gentlemen, download the Digi Yatra app for a seamless and hassle-free experience at various airports across India. Thank you.
Guys finally land हुँदैछ।
Cabin crew to your seats for landing. Thank you.
है। यो चाहिँ दिल्ली खतरा हेर्न सक्नुहुन्छ, त्यहाँ त पुरै गाडी नै गाडी छ, हेर्न सक्नुहुन्छ।
आमा गाडी।
रोड हेर्न सक्नुहुन्छ गाइस, खतरा छ यहाँको। ल यहाँ दृश्य हेर्न सक्नुहुन्छ, खतरा गाडी रहेछ है कहाँ पऱ्यो। ल गाइस, हामी चाहिँ फाइनली एयरपोर्ट आइपुगिसक्यौँ, दिल्लीको एयरपोर्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ दिल्लीको एयरपोर्ट रहेको छ। ल गाइस, हामी चाहिँ फाइनली ल्यान्ड हुन लागिसक्यौँ। गाइस, हामी चाहिँ फाइनली ल्यान्ड भइसक्यौँ। ल्यान्ड हुँदा चाहिँ यो छ नि देख्न सक्नुहुन्छ, पोखराको यो दुईवटा खुल्ला रहेछ। यो चाहिँ खासै महसुस भएन, अलिक फरक सिधा सिधा भएर।
हाम्रो नेपालमा त
ल है त, कम टु के भन्छ दिल्ली।
कृपया ध्यान दीजिए, हम दिल्ली के इंदिरा गांधी अंतर्राष्ट्रीय हवाई अड्डे के टर्मिनल 3 पर पहुंच गए हैं। यदि आपकी अगली उड़ान दूसरे टर्मिनल से है तो कृपया अराइवल हॉल में दिए निर्देशन का पालन करें। अधिक सहायता के लिए ग्राउंड टीम से संपर्क करें। दोनों टर्मिनल की दूरी लगभग 20 मिनटों में पूरी की जाएगी। धन्यवाद। Request attention please, we have landed at Indira Gandhi International Airport, Delhi at Terminal 3. If you have a connecting flight from another terminal, please follow the signboard at the arrival hall. For further assistance, please contact the ground services team. The travel time between the terminal is approximately 20 minutes. Thank you.
Guys, video चाहिँ केही लामो हुनेछ होइन। अब अर्को नेक्स्ट भिडियो चाहिँ दिल्लीबाट रियादसम्म हुनेछ। लेसी ल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ म यहीँसम्मको यात्रा गरेर चाहिँ नेक्स्ट भिडियो अपलोड गर्नेछु। लास्टसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त गाइस। ल सपोर्ट पनि गर्नु पर्यो। अनि ल अनि हजुरहरूलाई चाहिँ यो दिल्ली एयरपोर्टको भित्र के कसो छ हजुरहरूलाई सबै देखाउनेछु। ल अर्को नेक्स्ट भिडियो चाहिँ हेर्नु होला है त गाइस।
ल गाइस, हामी चाहिँ फाइनली आइपुगेँ